Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
शनिबार रातको 12 बज्दै थियो। ठमेलस्थित club Lord of the Drinks LOD मा सधैँझैँ नाचगानको माहौल थियो। क्लबका कार्यकारी निर्देशक रबिन श्रेष्ठलाई खबर आयो, पूर्व राजा ज्ञानेन्द्र शाह सपरिवारसहित आउँदैछन्। 15 मिनेटमै ज्ञानेन्द्र बुहारी, हिमानी, दुई छोरी र केही अङ्गरक्षक लिएर LOD छिरे। क्लबको माहौल एकाएक फेरियो। सबैको ध्यान पूर्व राज परिवारतिर गयो। भर्खरैसम्म घच्किरहेको गीतहरू रोकिए अनि बज्न थाले राष्ट्रभक्तिका गीत। रातो र चन्द्र सूर्य, मेरो नेपाल, यो मन त मेरो नेपाली हो। एकपछि अर्को गर्दै यस्तै गीतहरू गुन्जिरहँदा पूर्व राजा शाह त्यही उपस्थितिहरूमाझ आएर नाच्न थालिसकेका थिए। परिवारका अन्य सदस्यहरूले पनि सङ्गीतको तालमा झुम्दै उनलाई साथ दिइरहेका थिए। कमेडी च्याम्पियनको प्रिमियरका लागि भेन्यू हेर्न भनेर सोही दिन अभिनेत्री दुवै केकी अधिकारी, रिमा विश्वकर्मा र निर्देशक विशाल भण्डारी पनि LOD पुगेका थिए। निस्कने तर्खरमा रहेका कलाकार टोली पनि पूर्व राजा आउने खबर पाएपछि बसे। त्यो रातको माहौल सम्झन लायक भएको केकीले बताइन्। उहाँ ज्ञानेन्द्रका क्रियाकलाप हामीहरूकै जस्तो सामान्य र सहज थियो। उहाँहरू हामीसँग मात्र नभई क्लबमा भएका सबैसँग नाच्दै, बोल्दै र फोटो खिच्दै हुनुहुन्थ्यो। कलाकारहरूको टेबुल ज्ञानेन्द्रकै टेबुल सामुन्ने थियो। हामीले कलाकार हौँ भनेपछि उहाँले सम्मान गर्दै आफूले पनि नेपाली फिल्म हेर्ने र कलाकारलाई चिन्ने बताउनुभयो। रिमाले भनिन्, अहिले त कमेडी खुब चलेको छ, अझ राम्रो गर्दै जानुहोला भन्नुभयो। अभिनेत्री रिमाले शनिबारको माहौलले आफूलाई पूर्व राजा चाख लाग्दो लागेको बताइन्। राजाबाट रङ्क हुँदासम्म पनि उहाँले आफूलाई कति मजाले सम्हाल्न सकेको उनले भनिन्। त्यो माहौल देख्दा मलाई आफूलाई सन्तुलनमा राख्न सक्यो भने खुसी त्यसै मिल्ने रहेछ भन्ने महसुस गरायो। ज्ञानेन्द्र क्लबमा पस्दा अरूले कुनै स्टार छिरेको जस्तो व्यवहार गरे पनि उनको व्यवहार सामान्य भएको पाइएको बताइन्। हामीलाई सुरुमा डर लागेको थियो, उहाँहरूलाई क्लबको लाउड म्युजिक र माहौल मन पर्दैन कि भनेर, त्यसैले कसै आफैले राष्ट्रभक्तिका गीत छानेर बजाइदिएका थियौँ। क्लबका निर्देशक श्रेष्ठले भने, उहाँहरू VIP कक्षबाट तल झरेर सबैसँग नाच्नुभयो, 1.5 घण्टा जति रमाइलो गर्नुभयो। श्रेष्ठका अनुसार शाह परिवार आउने खबर पहिले दिएको थिएन। कतै डिनर गरेपछि यतै आउने योजना बनाउनु भएको रहेछ। आउन मिल्छ भनेर सोधेपछि हामीले मिल्छ भन्यौँ। त्यसको 15 मिनेटमै आइपुग्नुभयो। पूर्व राजासहितको टोली क्लब छिरेपछि LODले स्क्रिनमा राजा भनेर स्वागत गरेको फोटो पोखरा सोमबार दिनभर सामाजिक सञ्जालमा चर्चामा रह्यो। यसमा गल्ती भएको स्वीकार गर्दै श्रेष्ठले भने, कसैले भनेपछि हाम्रै कर्मचारीले हालेका रहेछन्। मैले देख्ने बित्तिकै गल्ती भएको भन्दै हटाइहाल्न लगाएँ। सायद 3-4 सेकेन्ड मात्रै डिस्प्ले भयो होला। उनका अनुसार शाही परिवारले ड्रिङ्क्स र केही स्न्याक्स लिएर करिब 10,000 रुपैयाँको बिल तिरेका थिए। क्लबबाट जाँदा जाँदै ज्ञानेन्द्रले रबिनलाई भने, राम्रो ठाउँ खोल्नु भएको छ, मजा आयो।